हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी मोडल क्वेसनको सेट 10 है, क्लास 8 को मोडल क्वेसनहरू गरिरहेछौँ। त्यसको सेट 10 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। र आजको यो मोडल क्वेसनतिर चाहिँ हामी लागौँ है। अब यो सबैमा हुने कुरा हो, कक्षा 8 विषय गणित पेपरमा यस्तै गरेर आउँछ। समय 2 घन्टा हुन्छ, पूर्णाङ्क 50 कै हुन्छ। सबै प्रश्नहरू चाहिँ अनिवार्य हुन्छन् है, छोड्नुपर्ने कुनै पनि प्रश्नहरू हुँदैनन्, सबै गर्नुपर्छ है। एकमा हेर्नुहोस् त, क्वेसन नम्बर 1, दिएको भेनचित्र अध्ययन गरी निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो एउटा भेनचित्र दिएको छ यहाँनिर। अब यहाँ हामीहरूले एउटा प्रश्नहरू सोधेका छन्, तिनीहरूको हामीले यहाँनिर उत्तर दिनुपर्ने छ। एमा के सोधेको छ हेर्नुहोस् त, एमा के सोधेको छ हेर्नु होला है। एमा के सोधेको छ, भेनचित्रमा देखाएका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्। 1 नम्बरको एबिलिटी लेभलको प्रश्न हो है। यहाँनिर समूहलाई यो चाहिँ ए र बी हो है, यहाँनिर यो ए हो, यो बी हो है। अब हामीले यिनीहरूलाई चाहिँ है दिएका समूहहरूलाई भेनचित्रमा के भन्छ, भेनचित्रबाट हेरेर चाहिँ हामीले सूचीकरण विधिबाट यी समूहहरूलाई लेख्नु पर्यो। ए बराबर है, सूचीकरण विधिमा लेख्दा भने पनि हुन्छ। अब डाइरेक्ट ए बराबर के हुने भयो, ए को गोलोभित्र हेर्नुहोस् त, ए भित्र के के छन्, 3 6 9 12 15 है। ए को गोलोभित्र जे जे छ नि त्यो सबै है, 3 6 6 6 9 6 12 6 र 15 6, यसरी लेख्नु। बी बराबर है, बी को गोलोभित्र के छ, 6 12 18 24 है, 6 12 18 24 है, यसरी। र यो बराबर के होला, यो भनेको सबै ए का बी का र बाहिर यहाँनिर भएका सबै लेख्ने। के के होला, 3 पनि आयो, 6 पनि आयो, 9 पनि आयो, 12 पनि आयो हैन, 15 पनि आयो, 18 पनि आयो, यहाँनिर हेर्नुहोस् त 21 पनि आयो, 24 पनि आयो र 27 पनि आयो। यसरी चाहिँ हामीले यिनीहरूलाई देखाउन सक्छौँ है सूचीकरण विधिबाट। अब अर्को छ यहाँ प्रश्न बीमा के सोधेको छ हेर्नुहोस् त, बीमा पनि प्रश्न सोधेको छ। के सोधेको छ बीमा, समूहहरू ए र बी खप्टिएका वा अलगिएका कस्ता समूह हुन्, कारणसहित लेख्नुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न हो है यो चाहिँ। समूहहरू ए र बी खप्टिएका या अलगिएका कस्ता समूह हुन् त है, कारण पनि लेख्ने। अब कस्ता हुने हेर्नुहोस् त, यो त हेर्नु खप्टिएको छ कि छैन, ए र बी खप्टिएका छ नि, हो खप्टिएको छ, किन यसमा साझा सदस्य 6 र 12 छन् है। समूह ए र बी खप्टिएका समूह हुन् है, खप्टिएका समूह हुन्। कारण दिने हो किनकि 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 यिनीहरूमा साझा सदस्य 6 र 12 छन्, त्यसैले कारण दियो भने साझा सदस्य 6 र 12 छन्। कुरो बुझ्नु भयो होला। अब अर्को सोधिया छ समूह सीमा है, सीमा के भनेको छ, समूह ए का कतिवटा उपसमूह निर्माण गर्न सकिन्छ सूत्र प्रयोग गरी पत्ता लगाउनु। समूह ए का कतिवटा भनेको छ, पहिला एमा कतिवटा सदस्य छन् हेर्नुहोस् त, 1 2 3 4 5। त्यसैले यहाँ समूह ए का सदस्य सङ्ख्या है, सदस्य सङ्ख्या कति, 5 है। त्यसैले के हुन्छ, उपसमूहको सङ्ख्या पत्ता लगाउने हो। उपसमूहको सङ्ख्या बराबर फर्मुला हुन्छ 2 को पावर एन, 2 को पावर एन भनेको कति, 5, 2 को पावर 5 भनेको 5 चोटि गुणन गर्ने, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 है, अर्थात् 32। कतिवटा उपसमूह बन्न सक्ने रहेछन् यहाँबाट, 32 अर्थात् 32वटा उपसमूह बन्ने रहेछन् भनेर हामीले यहाँनिर जान्नु पर्यो है। यसरी हामी यसलाई गर्न सक्छौँ है। ल 2 नम्बर प्रश्न हेर्नुहोस् त, 20% छुटमा बेच्दा एउटा मोटरसाइकलको मूल्य रु 1,20,000 पर्छ। एमा भनेको छ छुट प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ है। छुट प्रतिशत निकाल्ने सूत्र भनेको छ यसको है।
समाधान भने मैले एमा छुट प्रतिशत निकाल्ने सूत्र के हुन्छ? छुट प्रतिशत अर्थात् डी पर्सेन्ट इक्वल टु हुन्छ छुट रकम अपन एमपी भनेको अङ्कित मूल्य है, एमपी इन्टु 100%, यो छुट प्रतिशत निकाल्ने सूत्र हो है। त्यसपछि बीमा के भनेको छ हेर्नुहोस् त, उक्त मोटरसाइकलको अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। सबभन्दा पहिला यहाँ भनेर के के दिएको छ त्यो हेरौँ है। छुट प्रतिशत भन्नु डी पर्सेन्ट लेखिदिएँ मैले है, 20%। छुटपछि बेच्यो भनेपछि बेच्दा भनेपछि त्यो विक्रय मूल्य भयो अर्थात् सेलिङ प्राइस एसपी बिमु पनि लेख्न सक्नुहुन्छ। सर्टकटमा के लेख्ने यसलाई एसपी विक्रय मूल्य कति छ रु 1,20,000 है, 20,000 है। कुरो बुझ्नुभयो होला है, त्यो दिएको कुरा हो। अब उक्त मोटरसाइकलको अङ्कित मूल्य भनेको छ, के पत्ता लगाऊ भनेको छ? अङ्कित मूल्य है, अङ्कित मूल्य एमपी बराबर वाट है, वाट होइन एक्स मानौँ भनौँ न होइन, एक्स मानौँ, माने मैले है, यो माने हो है। अब हेर्नुहोस् त, सिन्स के हुन्छ विक्रय मूल्य बिमु बराबर फर्मुला के हुन्छ? बिमु बराबर MP minus MP into D percent अर्थात् छुट प्रतिशत डी पर्सेन्ट। यो फर्मुला हुन्छ कि हुँदैन? हुन्छ है। एमपी भनेको अङ्कित मूल्य है, एमपी भनेको अङ्कित मूल्य, अङ्कित मूल्य हामीले एक्स मानेका छौँ। विक्रय मूल्यलाई कति मानेका छौँ भन्नुहोस् त? रु 1,20,000 है, 1,20,000 इक्वल टु यो एक्स छ, यो पनि के छ एक्स इन्टु डी पर्सेन्ट भने 20%, 20 अपन प्रतिशत हटाउनु कतिले भाग गर्नुपर्छ? 100ले भाग गर्नुपर्छ। कुरो त यति चाहिँ बुझ्नुभयो होला है। त्यसपछि चाहिँ हेर्नु होला है, यसो गरौँ, यो रु 1,20,000 जस्ता त्यस्तै यहाँनिर लेखौँ, रु 1,20,000 इक्वल टु यसको मुनि हरको लस छ, यसको मुनि 1 छ, यसको मुनि 100 छ, के आयो एलसिएम हरको लस 100 आयो। अब यसको मुनि 1 छ, एकले त्यसलाई भाग गर्दाखेरि कति हुन्छ? 100 नै हुन्छ। 100ले एक्सलाई गुणन गर्दा चाहिँ के हुन्छ? 100 एक्स 100 एक्स हुन्छ। माइनस 100ले 100लाई भाग गर्दाखेरि त 1 भयो, 1ले यो 20 एक्स भयो नि, यो 20 इन्टु एक्स, 20 एक्सलाई गुणन गर्दा 20 एक्स नै हुन्छ, 20 एक्स एक्स है। अब यसो गरौँ, यो चाहिँ घटेर कति भयो? 80 एक्स अपन तल चाहिँ कति छ? 100 छँदैछ है, 100 त छँदैछ। अब क्रस मल्टिप्लाई गरौँ है, क्रस मल्टिप्लाई गरौँ, यो छ नि यो, यसलाई यता ल्याउँ है, क्रस मल्टिप्लाई, यसको मुनि केही छैन 1, 1ले 80 एक्सलाई गुणन गर्दा 80 एक्स भयो है। अब यसले यसलाई गुणन गर्दा रु 1,20,000 गुणा कति हुने भयो? 100 हुने भयो। अपन कति हुने भयो? होइन, अपन त अहिले गरौँला है। अब अर हामीले त एक्सको मान हो निकाल्नुपर्ने, एक्स भनेको अङ्कित मूल्य हो नि, यही त निकाल्नुपर्ने। रु 1,20,000 गुणा 100, 1,20,000 अपन 100, यो 80 चाहिँ यहाँ आएर भागमा जाने भयो। यति कुरा त बुझ्नुभयो, एउटा शून्यले एउटा शून्य काटियो, यति त बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, 8ले यो 12 काटौँ, 8 एकम 8 है, अगाडि रु लेखिदिन्छु म, रु 8 एकम 8, यहाँ 4 बजी यहाँ 40 भयो, 8 एकम 8, यहाँ 4 भयो 40 भयो, 8 पञ्चे 40 है। अनि कतिवटा शून्य छन्? 1 2 3, एउटा शून्य यहाँ पनि छ, चारवटा शून्य, 1 2 3 चारवटा शून्य। अर्थात् एक्स भनेको के हो? त्यसैले एमपी बराबर अङ्कित मूल्य एमपी बराबर एक्स मानेका छौँ, बराबर कति आयो? रु 1,50,000, 1,50,000 चाहिँ अङ्कित मूल्य रहेछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। अब के भनेको छ अर्को, उक्त मोटरसाइकलको क्रय मूल्य रु 1,25,000 भए नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। क्रय मूल्य पनि दिएको छ, पहिला हामीले नोक्सान निकाल्नु पर्यो है। विक्रय मूल्य दिएकै छ, विक्रय मूल्य यहाँनिर छ, ल मैले यता मेटाइदिएँ। अब हेर्नुहोस्, सबभन्दा पहिला हामीलाई यहाँनिर के चाहियो भन्दाखेरि है यो पनि मेटाइदिएँ माथिको। हेर्नुहोस् त, हामीलाई चाहिएको यहाँनिर सीको समाधान हो है। सीमा मोटरसाइकल क्रय मूल्य दिएको छ, यहाँ के दिएको छ? क्रय मूल्य दिएको छ। क्रय मूल्य कति दिएको छ? रु 25,000। यहाँबाट नोक्सान निकालौँ, नोक्सान अहिले चाहिन्छ है, नोक्सान निकालौँ। नोक्सान कसरी निकाल्ने हो? विक्रय मूल्यबाट घटाइदिने क्रय मूल्य है, क्रय मूल्य होइन, क्रय मूल्यबाट विक्रय मूल्य घटाइदिने है, क्रय मूल्यबाट किनेको मूल्यबाट माइनस बेचेको मूल्य घटाइदिने है। अब हेर्नुहोस् त क्रय मूल्य कति थियो? रु 1 लाख, रु 1,25,000 है, माइनस रु बेचेको मूल्य त त्यो 1,20,000, रु 1,20,000, 1,20,000 भनेपछि कति चाहिँ नोक्सान भएको रहेछ? रु 5,000 है, 5,000, 1,25,000बाट 1,20,000 घटाउँ। अब हेर्नुहोस् त हामीलाई त्यसैले नोक्सान प्रतिशत बराबर फर्मुला हुन्छ, नोक्सान प्रतिशत बराबर के हुन्छ फर्मुला? नोक्सान अपन क्रमु इन्टु 100%। नोक्सान कति भयो हामीलाई? ए हेर्नुहोस् त 5,000 भर्खर लेखेका छौँ हामीले, 5,000 अपन क्रय मूल्य कति? क्रय मूल्य छ हाम्रो 1,25,000, 1,25,000 गुणा 100% है। यसो गरौँ, यो तिनवटा शून्यले यो तिनवटा शून्य काटौँ, 25ले यो कतिपल्ट काटिन्छ? 25 पञ्चे 125 है। यो 25ले 100 कतिपल्ट काटिन्छ? 4, अर्थात् 4% आयो, 4%। यो रफमा गर्न सक्नुहुन्छ, मैले यहीँनिर गरेँ, यो रफमा गर्दा राम्रो हुन्छ। 4% नोक्सान प्रतिशत चाहिँ कति आयो त हाम्रो? 4% आयो। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ। ल 3 नम्बर प्रश्न हेर्नुहोस् त, रु 2160 को 4 वर्षको साधारण ब्याज रु 648 हुन्छ। एमा भने ब्याज दर केलाई भनिन्छ लेख्नुहोस्। 1 नम्बरको नलेज लेभलको प्रश्न। ब्याज दर केलाई भनिन्छ? रु 100 को एक वर्षको ब्याजलाई नै ब्याज दर भनिन्छ। यो हामीले पढिसकेको कुरा हो हैन। रु 100 को एक वर्षको ब्याजलाई नै ब्याज दर भनिन्छ भनेर हामीले यो लेख परिभाषा लेख्यौँ भने 1 नम्बर मिल्यो। ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। अब सामा पी बराबर यो दिएकै छ 2160, समय टी 4 वर्ष भइहाल्यो, साधारण ब्याज आई बराबर 648 भइहाल्यो। ब्याज दर आर बराबर ए पत्ता लगाउनु पर्ने, हामीलाई थाहा छ ब्याज दर आर बराबर I into 100 upon P into T हुन्छ। I 648 into 100 upon P 2160 into T 4। अब यसो गरौँ, एक शून्यले एक शून्य काट्ने, 16को भाग यसमा ठ्याक्क 3 पल्ट जान्छ होइन, 3ले गुणन गर्दा 648 आउँछ। 3 गुणा कति भयो यहाँनिर 10, 3 गुणा 10, ल लेखिदिन्छु ल, 3 गुणा 10 अपन यहाँ तल कति छ 4, 3 गुणा 10 कति भयो 30 अपन 4 इक्वल टु 4ले 4 7 28, 28मा 2 बच्यो, पोइन्ट लगाए 20 भयो, 4 पञ्चे 20, अर्थात् ब्याज दर 7.5% रहेछ। अब सीमा हेर्नुहोस् त, सीमा के भनेको छ, त्यही ब्याज दरमा, ब्याज दर यही भइहाल्यो आर है, रु 20,000 को भनेको छ, यहाँ सावा चाहिँ चेन्ज भयो है, सावा है, सावा पी बराबर रु 20,000, 20,000 है, 20,000। समय पनि समय चेन्ज भयो, समय टी बराबर कति 5 वर्ष भयो। अब यो ब्याज दर लेखिदिन्छु, हुन त त्यही हो है, ब्याज दर आर बराबर त्यही भन्नाले यही 7.5%। अब निकाल्नुपर्ने के हो यहाँनिर हामीले ब्याज कति हुन्छ भनेको छ, 2 नम्बरको हायर एबिलिटीको ब्याज आई बराबर वाट, फेरि हामीलाई थाहा छ, के थाहा छ, ब्याज आई बराबर के हुन्छ P into T into R upon 100 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ है, P into T into R upon 100 हुन्छ। पी कति छ 20,000, 20,000 गुणा टी कति छ 5, आर कति छ 7.5 अपन 100 हैन, पिटिआर अपन 100। यसो गरौँ, 2 शून्यले 2 शून्य काटौँ है, 5ले यसलाई गुणन गर्दा कति भयो, 2लाई गुणन गर्दा 10 भयो, कतिवटा शून्य 2 शून्य इन्टु 7.5 छँदैछ, इक्वल टु यो रुमै आउँछ। अब यसो गरौँ, यो ए एउटा शून्यले एउटा दशमलव हट्यो, दशमलवलाई उता लग्न पाइन्छ कि पाइँदैन? पाइन्छ, एउटा शून्यले त बुझ्नुहुन्छ नि। 100 बच्यो, 100ले 75 भयो, यहाँ 75 भइहाल्यो, 75 इन्टु 100 7500। कुरो बुझ्नुभयो? ब्याज चाहिँ कति हुने रहेछ? रु 7500 हुने रहेछ। यसरी हामीले यसलाई पनि गर्न सक्छौँ है। ल 4 नम्बर प्रश्न हेर्नुहोस् त, कस्ता समूहलाई आनुपातिक सङ्ख्या भनिन्छ, उदाहरणसहित लेख्नुहोस् भनेर। अब कस्ता समूहलाई यदि यसरी लेखौँ है, यदि ए र बी दुईवटा के हुन् रे? पूर्णाङ्क हुन्, पूर्णाङ्क हुन् र यिनीहरूलाई A open B, A open B को रूपमा व्यक्त गर्न सकिन्छ भने यिनीहरूलाई आनुपातिक सङ्ख्या भनिन्छ, आनुपातिक सङ्ख्या भनिन्छ, जहाँ बी चाहिँ जिरो हुनु भएन है, तल हरमा भएको चिज चाहिँ जिरो हुनु भएन, b does not equal to 0। जस्तै 2 हैन, -5 अनि 2 ओपन 3, यिनीहरू अरू अरू पनि हुन सक्छन्। यिनीहरू चाहिँ के हुन् त? आनुपातिक सङ्ख्या। जस्तै 1.1.6 को बार हैन, यिनीहरू चाहिँ के हुन् त? आनुपातिक सङ्ख्या हुन्। उदाहरणका लागि जस्तै भनेर है। यसो गऱ्यो भने हामीलाई 1 नम्बर मिल्छ। ए बीमा के भनेको छ हेर्नुहोस् त, 5 केजी सुन्तलाको मूल्य कति पर्छ हेर्नुहोस् त, 5 केजी यहाँ यसो गरौँ न, यहाँ भनौँ, यहाँ भनेर 5 केजीको मूल्य कति रे? रु 1125 है, 1125। अब 10 केजीको भनेको छ, डाइरेक्ट पनि गर्न सक्छौँ होइन। हेर्नुहोस् त, यो ठिक्क डबल गऱ्यो, यो पनि के गर्ने? डबल गर्नु पर्यो, मूल्य पनि डबल होला, केजी डबल भयो, यो पनि दुई गुणा होला, 1125 गुणा 2। कुरो बुझ्नुभयो? यो डबल भयो, यो पनि डबल हुन्छ। यो त यस्तो गुणन गर्दाखेरि कति भयो? 2250 रु 2250, रु 2250 चाहिँ यसको के हुने भयो त? यहाँनिर मूल्य हुने भयो 10 केजीको है, 2250। गर्न सक्नु सजिलो प्रश्न छ, अर्को तरिकाले पनि हुनसक्छ, मैले यसरी गरेँ। अर्को सीमा के भनेको छ हेर्नुहोस् त, 10 जना, ल यो चाहिँ म मेटाएर गरिदिन्छु अलिकति, यहाँनिर यो एक एक नियमबाट आएको छ सीमा है, यो एक नियमबाट पनि हुनसक्छ है, कुरो बुझ्नुहुन्छ होला है, सजिलो प्रश्न छ, एक नियमबाट पनि गर्न सक्छौँ यसलाई हैन, यो डाइरेक्ट भइरहेछ, गरिदिएँ मैले यहाँनिर। अब एक एक नियमबाट अर्को सीको चाहिँ यो एक नियमबाटै हुन्छ। यहाँ के छ हेर्नु है, टेबल 10 जना मानिसले एउटा काम 15 दिनमा पुरा गर्न सक्छन् भने 5 जना मानिसले उक्त काम कति दिनमा पुरा गर्न सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। अब यसो गरौँ, टेबल बनाउँ है, एकापट्टि के लेखौँ? कामदार लेखौँ है, कामदार लेखौँ, यतापट्टि दिन लेखौँ है। कामदार कति? 10 जना कामदार है, 10 जना कामदारले कति दिनमा? 15 दिनमा सक्छन्। त्यसपछि के भनेको छ, पाँचजना कामदारले कति दिनमा? 100 दिनमा। हेर्नुहोस् त, कामदार चाहिँ घटिरहेछन्, कामदार घटे भने दिन चाहिँ बढ्लान्, काम गर्ने मान्छे थोरै भयो भने बढी दिन लाग्ला नि, भनेपछि एउटा घट्यो अर्को बढ्यो भने यो के हो? अप्रत्यक्ष विचरण। एउटा बढ्नु एउटा घट्नु भनेको त के हो? अप्रत्यक्ष। यो अप्रत्यक्ष विचरण हो, विचरण हो। अब अप्रत्यक्ष विचरण हो भनेपछि यसलाई कसरी लेख्छन्? यो त जस्ता त्यस्तै 10/5, हेर्नुहोस् इक्वल टु बनाएर x upon 15, x upon 15। अब यसो गरौँ, एक्सलाई यहीँ छोडिदिउँ है, और एक्सलाई यहीँ छोडिदिउँ, एक्स यहीँ छ हेर्नु होला। 15लाई यता ल्याउँदा कहाँ जान्छ? मल्टिप्लाईमा, 10 अपन 5 जस्ता जस्तै, यो चाहिँ डिभाइडमा छ, यहाँ जाँदा मल्टिप्लाईमा। 5ले यो काट्यो, 5ले यो कति 3, 5 यहाँ 15, 3ले 10लाई गुणन गर्दा कति आयो? 30 दिन चाहिँ लाग्ने रहेछ। अतः उक्त काम 5 जना कामदारले कति दिनमा? 30 दिनमा पुरा गर्न सक्छन् है, पुरा गर्न सक्छन्। यति चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। अर्को यो डीमा सजिलो प्रश्न छ, कसलाई चाहिँ दशमलवमा भनेको छ, दशमलव सङ्ख्या यो है, यो दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्ख्यामा लेख्नुहोस् भनेको छ। यहाँ के चाहिँ दिएको छ भन्नुहोस् त, 5 4 3 0 0 0 है, तिनवटा जिरो दिएको छ। यसो गरौँ, हेर्नुहोस् दशमलव यहाँ कहीँ छ भनेर बुझ्नुहोस्, कति स्थान 1 2 3 4 5 स्थान यता ल्याउँ, 5 पोइन्ट हेर्नुहोस् त 4 पछि कति 3, त्यसपछि शून्यहरू नलेख्दा पनि हुन्छ। कति स्थान यता ल्यायो, यहाँ थियो कतै थियो भनेपछि 1 2 3 4 5 इन्टु 10 को पावर 5 भनेर हामी यहाँनिर लेख्न सक्छौँ है। ल 5 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा वृत्ताकार जग्गाको क्षेत्रफल 2464 वर्गमिटर छ। एमा उक्त जग्गाको अर्धव्यास पत्ता लगाउनुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। यहाँ जग्गाको क्षेत्रफल ए बराबर के छ? 2464 मिटर स्क्वायर दिएकै छ। हामीलाई थाहा छ, के थाहा छ? A equal to pi r square हुन्छ। Are square are निकाल्नु, अर्धव्यास निकाल्नु पर्ने हो नि यहाँनिर, होइन? अर्धव्यास निकाल्नु पर्ने हो, त्यसैले यहाँनिर अर्धव्यास है, त्यसैले आर स्क्वायर यहाँ लगेँ मैले, आर स्क्वायर यता लगेँ है। अब हेर्नुहोस् त, नत्र यो आर स्क्वायर यहीँ छ भनेर बुझ्नुहोस्, यसरी बुझ्दा पनि भयो। पाई चाहिँ बराबर भन्दा यता ल्याउँदा साइड चेन्ज गर्दा यो कहाँ जान्छ? भागमा, ए अपन पाई भयो, यसरी बुझ्नुहोस्। ए को मान यहाँनिर राखेँ, पाईको मान 22 अपन 7 राखेँ। ए को मान 2464 जस्ता त्यस्तै, यो 7 चाहिँ माथि गयो, अर्को पनि हर छ भने माथि जान्छ अपन 22। अब यहाँ क्यालकुलेसन त सजिलै हुन्छ, हेर्नु होला, 22 2 64 काट्ने हो, कसरी काट्ने? 2 एकम 2ले काट्यो, 2ले काट्यो, 2 एकम 2 दुना 2 तिया 2 दुना गुणा 7 पनि छ, 7ले गुणन गरौँ त 7 दुना 14 को 4, 7 तिया 21, 1 हासिल थियो 22, 7 दुना 14, 2 हासिल थियो 16 को 6 हासिल, 1 7 1 7 1 8। अब 7ले गुणन गरेर 11ले भाग गरौँ, 11ले 8 86 काट्ने, 11 7 77 हुन्छ, कति बच्यो? 9 बच्यो, 90, यहाँनिर 92 भयो, 11 8 88 हुन्छ, 2 बच्यो, होइन 4 बच्यो, यहाँ 44 भयो, 11 चौको 44, 700 कति आयो? 784 आयो होइन, आर स्क्वायर भनेको। त्यसो हो भने अर्धव्यास हामीले त निकाल्नु के हो? अर्धव्यास, अर्धव्यास आर बराबर के होला? अन्डर रुट 700 कतिको वर्ग हो यो? 28 इन्टु 28 गर्नुहोस् आउँछ है, 28 इन्टु 28 आउँछ, 28 को स्क्वायर हो। अर्थात् यसलाई के लेख्न सक्छौँ हामी? 28 को स्क्वायर पनि लेख्न पाइयो, स्क्वायर अर्धा रुट अर्थ छ 28, अर्धव्यास त मिटरमा आउनुभयो। कुरो बुझ्नुभयो होला, अर्धव्यास यसरी निकाल्न सकिन्छ है। अर्धव्यास आयो। अब हामीलाई अर्को सोधेको के छ यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, क्यालकुलेटर युज गर्न मिल्छ भने यो क्यालकुलेटर युज गरेर पनि इजी हुन्छ है। बीमा हेर्नुहोस् त, उक्त जग्गाको परिधिको लम्बाइ भनेको छ है, परिधि निकाल्ने हो, परिधि है, जग्गाको परिधि। बीमा जग्गाको परिधि, जग्गाको परिधि, परिधि सर्कमफ्रेन्स इक्वल टु के हुन्छ? 2 पाई आर हुन्छ होइन। 2 इन्टु पाईको मान 22 अपन 7 इन्टु are कति रहेछ? आर भनेको कति रहेछ? 28, 28। अब गुणन 7 चौको 4पल्ट काटियो, 4 7 चौको 28, 4 भयो नि, 4ले 2लाई गुणन गर्दा 8 भयो, 8ले 2लाई गुणन गर्दा 16 भयो, 8 दुना 16, एक हासिल। 2ले 2लाई गुणन गर्दा होइन, 8ले 2लाई गुणन गर्दा 16, एक हासिल 17, कति भयो? यो पनि मिटरमै हुन्छ। परिधि पनि निकाले होइन। उक्त जग्गाको होइन, सीमा के भनेको छ हेर्नुहोस् त, उक्त जग्गाको प्रति मिटर रु 1200 का दरले बार लगाउन कति खर्च लाग्ला पत्ता लगाउनुहोस्। अब परिधि थाहा पाइसकेको छ, परिधि भने चारैतिरको हाम्रो लम्बाइ हो होइन, परिधि थाहा भइसकेको छ भने जम्मा जग्गा चाहिँ कति रहेछ हाम्रो 176 मिटर रहेछ। प्रति मिटरको खर्च यहाँ हेर्नुहोस् त के भने मैले, प्रति मिटरको खर्च, प्रति मिटरको खर्च, प्रति मिटरको खर्च रु कति छ अरे 1200 है, 1200 है। हामीले कति मिटरको चाहिने हो? 176 मिटरको खर्च। 176 मिटर खर्च कति रु के गर्ने 12 गुणा 176 गुणन गर्ने है। यो गुणन गर्न त सक्नुहुन्छ, इजी गुणन हुन्छ है। ल यो गुणन गर्नु होला, मैले लेखिदिएँ 2,11,200 है, 1 10 100 हजार 10, ठिक छ, 2,11,200। यसरी चाहिँ खर्च चाहिँ यति लाग्ने रहेछ। यसरी यसलाई हामी गर्न सक्छौँ है। ल हेर्नुहोस् त यहाँ 6 नम्बर प्रश्न, घाताङ्कका नियम प्रयोग गरी मान पत्ता लगाउनुहोस् भनेको छ। एमा के दिएको छ 27, यहाँ भन्ने 27 अपन 8 को होल पावर 2 अपन 3 है। ध्यान दिनुहोस्, 27लाई कतिको स्क्वायर लेख्न सकिन्छ? 3 को स्क्वायर अपन है, अपन यो भनेको 2 को क्युब होइन, 3 को क्युब 2 को क्युब, बुझ्नु भने 8 भने 2 अपन 3 छँदैछ। अब यसो गरौँ, अलग अलग गरौँ। के गरौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त 3 को पावर है, 3 को पावर अलग अलग गरौँ। 3 यसको पावर पनि के हो? 2 अपन 3 हो, हो कि होइन? हो कि होइन? 2 को पावर 3 छँदैछ, यसको पावर पनि के हो? 2 अपन 3 हो। हेर्नुहोस् त्यो 3 को पावर 3 को पावर पनि 2 अपन 3 हो, 2 को पावर 3 यसको पावर पनि 2 हो, होल पावर भने त्यही त हो। के लेख्न सकिन्छ हामीले यहाँनिर भन्दा घाताङ्कको एउटा नियम छ, एक्स अपन एक्सको पावर र वाइको पावर दुइटैको पावर एम छ भने एक्सको पावर एम पनि हो त्यो, वाइको पावर एम पनि हो, दुइटैको हो, यसको पनि हो, यसको पनि हो, यसको पनि हो, यसको पनि लेखाएको छ नि, यसरी बुझ्नुहुन्छ। अब हेर्नुहोस् यहाँनिर फेरि अर्को नियम लाग्यो है, अर्को नियम यहाँनिर लगाउँ। के नियम लाग्यो भन्दाखेरि घाताङ्कको घाताङ्क भए घाताङ्कको एम यसको पनि घाताङ्क छ भने आपसमा गुणन हुन्छन्, एम इन्टु एन हुने भयो। अब हेरौँ है, लेखौँ त 3 को पावर 3 इन्टु के हुने भयो? 2 अपन 3 गुणन हुने भयो, अपन 2 को पावर 3 इन्टु 2 अपन के हुने भयो? 3 हुने भयो। कुरो बुझ्नुभयो होला। अब यसो गरौँ, 3ले 3 काट्यो, 3 को पावर कति बच्यो यहाँनिर? 3 को पावर 2, 3 को पावर 2 बच्यो माथि, तल के बच्यो? 3ले यहाँ 3 बाई यहाँको 2 को पावर 2, 2 को पावर 2, 3 को पावर 2 भनेको 9 हो, 2 को पावर 2 भनेको 4 हो। यही नै यसको आन्सर हुन जान्छ है। कुरो बुझ्नुभयो होला, यो आन्सर भइहाल्यो। अब अर्को पनि छ यहाँ प्रश्न है, बीमा यो 2 नम्बरको सोधेको छ, हेर्नुहोस् त, सरल गर्नुहोस् भनेको छ। यहाँ यो के छ? 2 upon x x minus 2 upon x upon x minus 2, 4 upon x minus 2। हर समान भए दुईवटा हरमध्ये एउटा हर लेख्ने हो, सजिलो छ। अब माथिको जस्ता सार दिने हो, यो 2 एक्स माइनस 4 कति सजिलो छ है। 2ले 2 को भाग 4मा जान्छ, 2 साझा आयो, यहाँ के बस्यो? एक्स माइनस 2 को भाग 4मा 2 पल्ट जान्छ, 2 अपन एक्स माइनस 2 छँदैछ। एक्स माइनस 2ले एक्स माइनस 2 गयो, 2 यसको आन्सर हुन जान्छ, 2 चाहिँ यसको आन्सर हुन्छ है। यसरी यसलाई पनि हामी गर्न सक्छौँ। अब हेर्नुहोस् त यहाँनिर 7 नम्बर प्रश्न, 7 नम्बर प्रश्नमा के भन्छ, एक्सको मान 2 र 3 हुने वर्ग समीकरण पत्ता लगाउनुहोस् 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। यहाँ के छ? एक्सको मान 2 छ होइन, त्यसैले एक्स इक्वल टु 2 हुने भयो, एक्सको मान 2 हुने त्यही होइन। एक्सले बराबर भन्दा यता ल्याउनुहोस् त, साइड चेन्ज गर्दा यहाँ प्लस 2 छ, यहाँ आएर माइनस 2 इक्वल टु यहाँ केही बचेन 0। कुरो बुझ्नुभयो। त्यसपछि फेरि हाम्रो के छ यहाँनिर भन्दाखेरि एक्सको मान कति छ? 3 छ। एक्सको मान 3 भए एक्स बराबर कति हुने भयो? 3।
फेरि त्यसलाई एक्स थ्रीलाई यता ल्याउँदा एक्स माइनस थ्री भयो इक्वल टु यहाँ केही भयो थिएन 0। अब हेर्नुहोस् दुईवटा मान आए यहाँनिर, दुईवटा चिज आयो होइन एक्स यहाँनिर, त्यसैले यहाँनिर यसो गर्ने एक्स माइनस टू एउटा छ हेर्नुहोस्, यहाँ एक्स माइनस थ्री दुइटैलाई गुणन गर्नुहोस् इक्वल टु 0 लेख्ने, दुइटैलाई गुणन गर्ने एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर माइनस एक्सले यहाँ चिन्ह हेर्नुहोस्, यहाँ प्लस छ यहाँ माइनस छ, प्लस इन्टु माइनस माइनस एक्सले थ्रीलाई गुणन गर्दा थ्री एक्स है, कुरो बुझ्नुभयो होला। अब हेर्नुहोस् यहाँ माइनस टू यहाँ x minus two x minus into minus plus तिनले दुईलाई गुणन गर्दा 6 इक्वल टु 0। अब हेर्नु होला है, अब हेर्नु होला एक्स स्क्वायर जस्ता त्यस्तै, अब यहीँ हेर्नुहोस् त समान छन्, यहाँ पनि एक्स यहाँ पनि आपसमा जोडिने भए थ्रीमा टू जोड्दा फाइभ एक्स हुने भए चिन्ह माइनस रहिरहन्छ प्लस सिक्स इक्वल टु 0। यो चाहिँ के हो, आवश्यक वर्ग समीकरण हो। यो चाहिँ यो नै के हो, आवश्यक के हो, वर्ग समीकरण हो, वर्ग समीकरण हो भनेर हामी यसरी लेख्न सक्छौँ। ठिक छ, आवश्यक वर्ग समीकरण हो भने यति गरी हामीलाई एक नम्बर मिल्यो है। अब अर्को छ यहाँनिर बीको है, यसलाई चाहिँ मैले इरेज गर्छु, हेर्नु होला है। बीमा के भन्छ, लेखा चित्र विधिबाट हल गर्नुहोस् भनेको छ। यहाँनिर दुईवटा समीकरणहरू दिएको छ है, हेर्नुहोस् त त्यो समीकरणहरू उता राखिएको छ बीमा है। यहाँ भनेर के दिएको छ हेर्नुहोस् त, 2x plus y equal to 2 समीकरण 1, अर्को x minus y equal to minus 5 समीकरण 2। अब के गर्ने भन्दाखेरि समीकरण 1बाट, कतिबाट, समीकरण 1बाट, समीकरण 1बाट या त एक्स एक्लै पार्ने या त वाइ एक्लै पार्ने हैन। ल वाइ एक्लै पारौँ, केही फरक परेन। वाइ यहाँ why equal to के हुने भयो 2, यहाँ 2 छँदैछ होइन, यो चाहिँ बराबर भन्दा उता गयो भनेपछि माइनस टू एक्स हुने भयो। कुरो बुझ्नुभयो होला है। अब यहाँबाट एउटा टेबल बन्छ है, टेबल बन्छ, तालिका बन्छ है। के केमा तालिका बन्छ, यहाँ एक्स यहाँ वाइ है। अब हेर्नुहोस्, ध्यान दिएर हेर्नु होला, एक्स र वाइमा टेबल बनाउने है। एक्स राख्ने हो है, यहाँ टु एक्स हो, यो कुरो बुझ्नुहुन्छ होइन, यो टु एक्स हो। अब हेर्नुहोस् जिरोबाट सुरु गरौँ, जिरो जिरो है। जिरो राख्दाखेरि के हुने रहेछ, टु इन्टु 0 0 है, टु इन्टु जिरो जिरो है, के बच्यो टु बच्यो। अब वान राखौँ, टु इन्टु वान वान, के भन्छ 2 इन्टु 1 2, 2 माइनस 2 0, अर्थात् एक राख्दाखेरि के आयो जिरो आयो। कुरो बुझ्नुभयो। फेरि हेर्नुहोस् है, टू राख्दाखेरि दुई दुना चार होइन, दुई दुना चार आयो होइन। हेर्नुहोस् चारबाट दुई घट्दाखेरि ठुलोको चिन्ह रहन्छ, माइनस दुई भयो है। अब यहाँबाट बिन्दुहरू भनौँ है, डाइरेक्ट भने मैले बिन्दुहरू के के आए, बिन्दुहरू के के आए भन्नुहोस् त। यहाँनिर 0, 2, 0, 2, 1, 1, 0। अब यो अहिले मैले यहाँनिर कमा गरिदिएँ, 2, -2, पछि र गर्न सक्छौँ, किन भन्दाखेरि अब अर्को टेबलमा हेरौँ, मिल्यो भने ठिकै छ, नमिल्यो भने ग्राफबाट मिलाउन केही फरक परेन है। अब समीकरण कतिबाट, समीकरण दुईबाट। यहाँ पनि वाइ एक्लै पार्ने हो, वाइ एक्लै पार्नको लागि वाइलाई उता लग्नुहोस्, एक्सलाई यता ल्याउनुहोस्, भनेपछि वाइलाई उता लग्दा प्लस why भइहाल्यो, उता लग्दाखेरि माइनस why थियो। एक्सलाई यता ल्याउने भनेपछि के होला, एक्स जस्ता छ प्लस यो यता ल्याउँदा माइनसको प्लस हुन्छ 5। यहाँबाट पनि एउटा टेबल बन्छ है, यहाँबाट पनि एउटा टेबल बनाऊ है, टेबल बन्छ यहाँनिर एउटा टेबल बनाऊ, एक्स र वाइमा टेबल एक्स why है। हेर्नुहोस् त, एक्स इक्वल टु हामी यहाँ पहिला जिरो राखौँ, जिरो प्लस यो जिरो राख्दाखेरि जिरो प्लस फाइभ फाइभ होइन। अब हेर्नुहोस् यहाँनिर टू राख्दाखेरि वान राख्दाखेरि यसो विचार गरौँ त, वान राख्दाखेरि जिरो राख्दाखेरि आएन है। यसो गरौँ, वान राखौँ, 1 राख्दाखेरि 5 प्लस 1 6 हुन्छ, बढी आइरहेको छ। 1 राख्दाखेरि पनि आएन, 2 राख्दाखेरि आएन, 2 राख्दाखेरि हेर्नु त 5 7 आइरहेको छ, आएन भने यसो दिमाग लगाउँ। अब चाहिँ यसो गरौँ, यो राख्दा झन् झन् भ्याल्यु बढ्ला, यहाँ पनि मिल्ने सम्भावना देखेन। 0 भन्दा अब तल के हुन्छ -1, ल -1 राखिदिउँ त यहाँनिर। 1 राख्दाखेरि कति आयो 6 आयो, ल -1 राखौँ, -1 राखौँ है। -1 राख्दाखेरि, -1 राख्दाखेरि है, यहाँ -1 राख्दाखेरि 5, यहाँ -1 भयो नि, यो -1 5 घट्छ आपसमा, कति भयो 4, ठुलो चिन्ह। यहाँ पनि राखौँ त के हुने रहेछ -1 है, -1। अनि -1 राख्दाखेरि के भयो हेर्नुहोस् त यहाँनिर है, माइनस भन्दा माइनस माइनस के भयो प्लस भइहाल्यो है। 2 into -1 -2 minus into minus plus 2 plus 2 4 मिल्यो। भनेपछि यहाँबाट चारवटा बिन्दु एउटा घटाउन सकिन्छ है। यो बिन्दुलाई नहेर्ने, ल यो बिन्दुलाई घटाएर यो मात्रै लेख्ने, ल यसो गर्न त पाइयो होइन। ए एउटा बिन्दु -1, यहाँनिर र लेखिदिने है, पाइहाल्यो। -1, 4, -1, 4 रहेछ। एउटा बिन्दु यहाँ अरू थप्न पाइयो है, थप्न पाइयो। यहाँ के थपिदिने भन्दाखेरि ल -2 राखेँ है। -2 राख्दाखेरि कति आयो हेर्नुहोस् है, यो -2 राख्दाखेरि यहाँ -5 -2 3, ठुलो दिन 3 छ होइन। यति चाहिँ हामी यहाँनिर गर्न सक्छौँ है। यहाँबाट बिन्दुहरू नआए पनि ग्राफबाट गर्न सकिन्छ है। यहाँ बिन्दुहरू 0, कति 0, 5, अर्को -1, 4 र -2, 3 है। यसरी चाहिँ हामी यहाँनिर गर्न सक्छौँ। अब माथिका बिन्दुहरूलाई ग्राफमा देखाउँदा, माथिका बिन्दुहरूलाई ग्राफमा देखाउँदा, बिन्दुहरूलाई केमा देखाउँदा ग्राफमा देखाउँदा या लेखाचित्रमा देखाउँदा, ग्राफमा देखाउँदा, ग्राफमा देखाउँदा है, ग्राफमा देखाउने। अब ग्राफ चाहिँ हामीले यहाँनिर बनाउनु पर्यो है, ग्राफ बनाउनु पर्यो। ग्राफमा चाहिँ यसरी यसरी ग्राफ यहाँनिर राखौँला, ल ठिकै छ। ग्राफ बनाउनु त आउँछ होइन, ग्राफ बनाउन सबैलाई आउँछ होला, ग्राफ बनाउन नजान्ने सायदै कोही होला है। यता के लेख्ने, कुन अक्ष हो यो, एक्स अक्ष, यो वाइ अक्ष है। वाइमा माइनस कतै छैन भनेपछि वाइको माइनस नगरौँ है, अलि तलबाट यहीँबाट सुरु गर्दा पनि भयो है। यसरी दुईवटा लाइन तान्नै पर्छ है। ल यो X X dash Y Y dash, यो त बुझ्नुहुन्छ है। अब लेख्ने भने यो 0 होइन, यो 0 1 2 3 4 5 6, यो तल -1 -2, यो पनि यहाँ -1 -2 होइन, -3 -4 होइन। एक्समा अधिकतम भनेको ल ठिकै छ, आइहाल्छ होइन। यहाँ 1 2 3 4 5 6 है। यसरी चाहिँ गर्न सकिन्छ। अब चाहिँ बिन्दुहरूलाई देखाउनु पर्यो है, बिन्दुहरूलाई देखाउनु पर्यो। बिन्दुहरू सुरुका बिन्दुहरू हेर्नुहोस् त, सुरुमा के छ देखिराख्नु होला, यी यहाँनिर देखिएको छ, यो 0, 2, यहाँनिर देखेको यो बिन्दु 0, 2 यही हो है। 0, 2, 0 भन्नाले 2 भन्नाले यहाँनिर है 0, 2। अरू बिन्दु पनि म भनिदिन्छु, 1, 0, 1, 1 0 भन्नाले यो है, 1 0 भन्नाले यहाँनिर भयो। अर्को -1, 4, यो -1, 4 भन्नाले कहाँ माथि है, यसकै माथि हो -1, यो -1 भयो, यही लाइनमा यहाँनिर -1, 4, ठिक छ। अब यहाँनिर हामीहरूले यसलाई जोड्नु पर्यो है यसरी, ठिक छ। पहिलो अब समीकरण पनि लेखिदिँदा हुन्छ। पहिलो समीकरण के थियो हाम्रो, 2x plus y equal to 2x plus y equal to 2, यो थियो है।
2x plus y equal to 2। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। अर्को बिन्दु, अब अर्कोको बिन्दुहरू पनि यहाँनिर हामीले देखाउनु त पर्यो है, देखाउनु पर्यो, ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् है, 0, 5 यो त बिन्दुहरू देखिरहेछन्, हेर्नुहोस् त 0, 0, 5 यो 0 हो, देख्नुभयो। 5 भन्नाले 0, यो 0 है, यहाँबाट यहाँ 0, 5 यहाँनिर 0, 5, त्यसपछि -1, 4 भन्नाले यही भइहाल्यो है, यो -1, अरू -2, 3, -2, 3 भन्नाले यो। अब यिनीहरूलाई के गर्नु पर्यो, यसरी यहाँबाट हामीहरूले ल यसरी गर्दाखेरि प्रतिच्छेदित बिन्दु भनेको यो हो है, प्रतिच्छेदित बिन्दु यो हो, हो कि होइन। यो दोस्रो समीकरण के थियो, यसको समीकरण यहाँ लेखिदिउँ है, x minus y, x minus y equal to 5, -5, -5 यस्तो थियो है। यहाँनिर हामी अब यहाँबाट प्रतिच्छेदित बिन्दु चाहिँ के भयो भन्नुहोस् त, यहाँमा प्रतिच्छेदित बिन्दु, यहाँ ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ के भयो यहाँनिर हेर्नु होला है, लेख्छु पनि म यहाँनिर ग्राफबाट प्रतिच्छेदित बिन्दु है लेख्ने है, ग्राफबाट प्रतिच्छेदित है, प्रतिच्छेदित बिन्दु, प्रतिच्छेदित बिन्दु के छ यहाँनिर -1, 4 है, -1, 4। त्यसैले तसर्थ के भन्ने, x equal to यो -1 र y equal to 4 नै समीकरण 1 र 2 को के हो, हल हो भनेर यसरी हामी यहाँनिर लेख्न सक्छौँ है। यसो गऱ्यौँ भने 2 नम्बर यहाँबाट पनि हामीलाई मिल्छ है। यो 2 नम्बरको प्रश्न हो है, यो 2 नम्बरको प्रश्न हो। यसलाई चाहिँ हामी यसरी गर्न सक्छौँ है। ल यो 2 नम्बरको है, 2 नम्बरको एप्लिकेसन लेभलको कि एबिलिटी ठिकै छ, एप्लिकेसन लेभलकै हो, ठिकै छ है। ल ल 8 नम्बरमा हेर्नुहोस् त, 8 को एमा मस पत्ता लगाउनुहोस् भनेको छ। मस पत्ता लगाउनुहोस् अर्थात् महत्तम समवर्ग पत्ता लगाउनुहोस् भनेको है। यहाँ भन्ने पहिलो अभिव्यञ्जक भन्ने हो है, पहिलो अभिव्यञ्जक के रहेछ, पहिलो अभिव्यञ्जक यो हो है, यो x square plus 7x plus 10 है। अब यहाँ 10 का खण्ड बनाउने, 10 का खण्ड के हुन्छ, 5 दुना 10, 5 दुना 10, दुईटै एक्स छ त यहाँ एक्स, यहाँ पनि एक्स, 5मा 2 जोड्दा 7 पनि हुन्छ, खण्ड बनाउनु त आउँछ है। एक्स स्क्वायर जस्ता त्यस्तै होइन, एक्स यिनी दुईटामा साझा लिने हो, एक्स साझा आयो यहाँनिर एउटा एक्स बच्यो प्लस यहाँनिर 5 मात्रै बच्यो, प्लस 2 को भाग 10मा जान्छ, 2 साझा आयो यहाँनिर एक्स बच्यो प्लस 2 को भाग 10मा 5 पल्ट जान्छ, x plus 5 x plus 5 x plus 5 साझा, एक्स प्लस 2 बच्यो एक्स प्लस 2। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ यहाँनिर हेर्नुहोस् त, x square minus x minus 6 यो होला है। हेर्नुहोस् त एक्स स्क्वायर जस्ता त्यस्तै लेख्नुपर्छ र 6 खण्ड बनाउने, 6 खण्ड के हुन्छ, 3 दुना 6, 3 दुना 6 है। 3 एक्सबाट 2 एक्स गर्दा एक्स हुन्छ, ठुलोको चिन्ह माइनस, यहाँ पनि माइनस, किन यहाँ माइनस एक्स ल्याउनु छ, माइनस 6 जस्ता त्यस्तै। यिनी दुइटामा साझा एक्स साझा, यहाँनिर एउटा एक्स बच्यो माइनस, यहाँ एक्स साझा आएर 3 मात्रै बच्यो, प्लस 2 को भाग 6मा जान्छ 2 साझा, एक्स बच्यो 2 को भाग 6मा 3 पल्ट जान्छ 3, एक्स माइनस 3 यहाँ पनि, यहाँ पनि एक्स माइनस 3 साझा आयो, एक्स प्लस 2 बच्यो, एक्स प्लस 2 लेखेँ। मस भनेको त के हो, मस भनेको त साझा गुणनखण्ड हो, के हो रे, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ, एक्स प्लस 2 यहाँ पनि, एक्स प्लस 2 यहाँ पनि, त्यसैले मस पनि साझा, मस भनेको यहाँनिर साझा गुणनखण्ड हो, साझा गुणनखण्ड एक्स प्लस 2 आयो। बीमा हेर्नुहोस् त, हल गर्नुहोस् भनेको छ, यसलाई हल गर्ने एक्स माइनस यहाँ भन्ने है, यहाँ एक्स माइनस 7 को होल स्क्वायर माइनस 64। अब हेर्नुहोस् त यहाँनिर के गर्न सकिन्छ, अर एक्स माइनस 7 को होल स्क्वायर छँदैछ, यसलाई कतिको 8 को स्क्वायर 64। अब फर्मुला लगाउँ, A square minus b square formula के हुन्छ? A plus b a minus b। यो ब्राकेटभित्रकोलाई ए मान्ने, ए भनेको यहाँ के छ अहिले? X plus x minus 7, a plus b भन्नाले 8 छ यहाँनिर, बी भनेको 8 एक्स, र अर्को एक्स माइनस बी भनेको यहाँ एक्स भनेको यो छ है, ए माइनस बी भनेको एक्स माइनस 7 छ, बी भनेको 8 छ, माइनस 8 इक्वल टु 0 है। यो फर्मुला लाग्यो। अर भन्नुपर्छ यहाँनिर, अर घटाउनुहोस् एक्स, यो घट्दाखेरि कति भयो? प्लस 1 भयो, ठुलोको चिन्ह रहन्छ है। यहाँ चाहिँ एक्स माइनस घटाउँदाखेरि कति हो? जोडिन्छ, 8 7 15 इक्वल टु 0 है। यहाँ दुईवटा कुरा हुने भयो, आइदर के हुने भयो? X plus 1 equal to 0 हुने भयो, त्यसैले एक्स इक्वल बराबर भन्दा उता जाँदा माइनस 1 हुने भयो, अथवा के पनि हुन सक्ने भयो यो बराबर 0, के x minus 15 equal to 0, यहाँबाट एक्स इक्वल टु 15 उता जाँदा प्लस 15 हुने भयो। कुरो बुझ्नुभएको होइन? तसर्थ एक्सका दुईवटा मान आए, एउटा 15 एउटा माइनस 1। कुरो बुझ्नुभयो होला। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। आज चाहिँ हामीहरूले प्रश्न नम्बर 8 सम्म चाहिँ यहाँ चाहिँ हामी गऱ्यौँ है। प्रश्न नम्बर 8 सम्म चाहिँ यहाँनिर गऱ्यौँ। अब बाँकी बचेका प्रश्नहरू चाहिँ छन् यसमा, त्यो चाहिँ हामी अर्को दिन गर्छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।